हेर्नुहोस्, यसको बारेमा के बुझ्नु भन्दाखेरि युएनओको सबभन्दा ठुलो अङ्ग, युएनओको सबभन्दा ठुलो अङ्ग भनेर चिनिने युएनओको सबभन्दा ठुलो अङ्ग भनेर चिनिने युएनओको संसद हो महासभा, युएनओको संसद। त्यस पछाडि यसको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्छ। मङ्गलबार। मतलब महासभाको बैठकको जुन होइन पदावधि छ नि, त्यो भनेको एक वर्ष हो कि प्रत्येक एक एक वर्ष बस्छ नि त, त्यो एक वर्ष हो भनेको तपाईँले सम्झिने कि। यसको बैठकमा प्रत्येक देशबाट 5 जना जान पाउने, मताधिकार एकजनासँग मात्र हुने। यसको बैठकमा प्रत्येक देशबाट 5 जना जान पाउने, तर मताधिकार भनेको एकजनासँग मात्रै हुने, मताधिकार एकजनासँग मात्रै हुन्छ। जम्मा बैठक 80वटा बसिसकेका हुन्। त्यो फर्स्ट बैठक भनेको 1946 जनवरी 10 लन्डनको वेस्टमिनिस्टर हलमा जसको अध्यक्षता पल हेनरी स्पाकले गरेका थिए। पल हेनरी स्पाकले गरेका थिए। उहाँ बेल्जियमको नागरिक हुनुहुन्थ्यो। मतलब सिधा कुरा हामीले के बुझ्ने भन्दाखेरि महासभाको जुन बैठक छ नि, त्यो भनेको जम्मा तपाईँको 80वटा बसिसकेका हुन् है त। महासभाको जुन बैठक छ त्यो जम्मा कतिवटा बसेका भन्दाखेरि 80वटा बसिसकेका हुन् होइन। 80वटा बैठकमा तपाईँको पहिलो बैठक 1946 जनवरी 10मा लन्डनको वेस्टमिनिस्टर हलमा बसेको थियो, जसको अध्यक्षता पल हेनरी स्पाकले गर्नुभयो। र उहाँ भनेको कुन देशको नागरिक त भन्दाखेरि उहाँ भनेको बेल्जियमको नागरिक। 80औं बैठक भनेको 2025 सेप्टेम्बर 9देखि 23 होइन, जसको अध्यक्षता भनेको तपाईँको एनेलिना बेयरबक, एनेलिना बेयरबक, उहाँ जर्मनीको हुनुहुन्थ्यो। र नेपालबाट सहभागिता भनेको नेपालबाट सहभागिता, अध्यक्षता एनेलिना बेयरबक र नेपालबाट सहभागिताको हुनुभएको थियो लोकबहादुर थापा, लोकबहादुर थापा र त्यो बेलाको तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, आर्जु राणा देउबा। महासभाको बैठकमा सबभन्दा बढी समय, सबभन्दा बढी समय, सबभन्दा बढी समय बोल्ने व्यक्ति, सबभन्दा बढी समय बोल्ने व्यक्ति भनेको फिडेल क्यास्ट्रोल, फिडेल क्यास्ट्रोल। उहाँ 4 घन्टा 19 मिनट बोल्नु भएको थियो।
र उहाँ भनेको क्युबाको राष्ट्रपति हुनुहुन्थ्यो। क्युबाको राष्ट्रपति 4 घन्टा 19 मिनट बोल्नु भएको थियो होइन। बढी समय बोल्ने व्यक्ति, कम समय बोल्ने व्यक्ति। कम समय बोल्ने व्यक्ति दावा छिरिङ, भुटान, 30 सेकेन्डमा बोल्नु भएको थियो। 30 सेकेन्डमा बोल्नु भएको थियो। ए कता चाहिँ भेटिदिनु तिमीले? बल बले पंखा बन्द हुन्छ, पंखा कोही कोही कामै नै होइन है, कोनो काम तब देखा पर्दै सब। ओके गाइज, ल सो एकदम राम्रो टपिक छ गाइज, यहाँबाट क्वेसनहरू बार बार सोधिरहेको हुन्छ है। सो यसको बारेमा मजाले बुझ्नुपर्छ तपाईँहरूले। ल लेख्नु त, तपाईँको यो महासभाको बैठकमा सबभन्दा बढी समय बोल्ने व्यक्ति भनेको फिडेल क्यास्ट्रोल, उहाँ क्युबाको राष्ट्रपति हुनुहुन्थ्यो, 4 घन्टा 19 मिनट बोल्नु भएको थियो होइन। कम समय बोल्ने व्यक्ति भनेको दावा छिरिङ भुटानको, उहाँ 30 सेकेन्ड बोल्नु भएको थियो। ठिक छ, यो ठिक छ है त। ल त्यस पछाडि तपाईँको के बुझ्ने भन्दाखेरि गाइज, देखि पागल लड्की
सर क्यामेरा बन्द भइहाल्यो।
क्यामेरै बन्द कर। क्यामेरा जल्दी अन कर, जल्दी। दिमागको लगाउ पर्छ कनि क्यामेरा छलो होला। त्यो साइडको, त्यो साइडको। सुदेशलाई बोला, सुदेशलाई। ल ल अब मैले हेर्नु है। ल कम समय बोल्ने व्यक्ति दावा छिरिङ भुटान। त्यसलाई तपाईँले के बुझ्ने भन्दाखेरि यो महासभाको जुन बैठक छ नि गाइज, महासभाको बैठकमा बढी समय कम समय त बुझिहाल्नुभयो तपाईँहरू। त्यस पछाडि तपाईँले यसमा दिमाग के लगाउने भन्दाखेरि त्यो महासभाको बैठकहरूमा नि अहिलेसम्म पाँचजना महिलाले अध्यक्षता गरिसकेका छन्। अध्यक्षता गरिसकेकी छिन्। अब तपाईँको पहिलो महिला भनेको विजयालक्ष्मी पण्डित, विजयालक्ष्मी पण्डित, विजयलक्ष्मी पण्डित भारतको, उहाँ महासभाको आठौँ बैठकलाई नेतृत्व गरेका थिए। र अन्तिमको तपाईँले एलेना पाँचजना महिला अध्यक्षता गरिसकेकी छिन्। भट्टेमा पहिलो महिला भनेको विजयालक्ष्मी पण्डित, उहाँले अध्यक्षता गर्नुभयो। त्यस पछाडि यो महासभाको बजेट छ नि, महासभाको जुन बजेट छ, युएनओको जुन बजेट छ, युएनओको बजेट महासभाले पारित गर्छ। युएनओको बजेट महासभाले पारित गर्छ। अब युएनओको बजेटको बारेमा कुरा गर्दाखेरि युएनओको बजेट प्रत्येक 2-2 वर्षको अन्तरालमा तपाईँको प्रकाशित हुन्छ। 13वटा शीर्षकमा, 13वटा शीर्षकमा 2-2 वर्षको अन्तरालमा तपाईँको यो बजेट प्रकाशित हुन्छ। यो बजेटमा तपाईँको सबभन्दा बढीमा 22% र कममा 0.001% तपाईँको तिर्नुपर्ने हुन्छ। र जहिले पनि तपाईँको युएनको बजेटमा बढी योगदान भनेको अमेरिकाको छ, बढी योगदान अमेरिकाको छ, अलवेज 22%। अब युएनको बजेटमा नि, युएनको बजेटमा योगदान गर्ने सातवटा देशको समूहलाई युएनको बजेटमा हैन बढी योगदान गर्ने 17 देशको समूहलाई बिग सेभेन भनिन्छ। युएनको बजेटमा योगदान गर्ने, युएनको बजेटमा बढी योगदान गर्ने 17 देशको समूहलाई बिग सेभेन भनिन्छ। फेरि there is far difference between big seven and G7। So यो कुरालाई तपाईँले बुझ्ने, बिग सेभेन र जी सेभेनमा तपाईँको धेरैको फरक छ। सिधा कुरा के बुझ्ने कि युएनको बजेटमा योगदान गर्ने 17 देशको जुन समूह छ, that is the big seven. महासचिवको नियुक्ति, महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा कसले गर्छ त भन्दाखेरि महासभाले गर्छ। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ। ल, सो यो कुरा तपाईँले सम्झिनु पर्यो। महासभाको बारेमा यति कुरा बुझे पुगिहाल्यो। अब दुई तिनवटा कुराहरू छ र पनि त्यो बुझ्ने, जसरी हैन महासभाको बैठकलाई सम्बोधन गर्ने, महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपाली बीपी कोइराला। महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपाली भनेको बीपी कोइराला। कहिले त भन्दाखेरि 1960मा, 1960 एडीमा महासभाको बैठकलाई सम्बोधन उहाँले पहिलो गर्नुभएको थियो। महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपाली भनेको बीपी कोइराला आउनुभयो 1960 एडीमा। र नेपाल महासभाको 11औं बैठकबाट सहभागी हुन थालेको छ। मतलब सिधा कुरा भन्दाखेरि 1945मा युएनओको स्थापना भएको, 1955मा नेपालले सदस्यता पायो। कमन सेन्स, 1956बाटै तपाईँको नेपाल हैन बाट कोही न कोही सहभागी हुन्छ। र जुन बैठकमा सहभागी भएको थियो, यो बैठकको हैन अध्यक्षता गर्ने पहिलो नेपाली, यो बैठकको महासभाको बैठकको नेपालीको नेतृत्व गर्ने, नेपालबाट जुन 5 जना जान्छ तिनीहरूको नेतृत्व गर्ने भनेको चुडा प्रसाद शर्मा हुनुहुन्छ। चुडा प्रसाद शर्मा। युएनको बजेट महासभाले पारित गर्छ। 2-2 वर्षको अन्तरालमा महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिस महासभाले गर्छ। महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपाली भनेको बीपी कोइराला हुनुभयो र नेपाल महासभाको 11 बैठकबाट सहभागी हुन थालेको छ।
1945मा युएनओको स्थापना भयो। 55मा तपाईँको नेपालले मेम्बरसिप पाएका थिए र 56बाट तपाईँको के भएको त? नेपाल सहभागी हुन थालेको हो। र 56बाट जुन नेपाल सहभागी हुन थाल्यो नि, हो त्यो बेला तपाईँको होइन को राजा, त्यो के भन्छ, नेतृत्व कसले गरेको थियो नेपालबाट भन्दाखेरि चुडा प्रसाद शर्माले नेतृत्व गरेका थिए भन्ने कुरा बुझ्ने। चुडा प्रसाद शर्माले नेतृत्व गरेका थिए। लेख्नु भयो? ल साथीहरू लेख्नु भयो? सुरक्षा परिषद, सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल, सेक्युरिटी काउन्सिल। ल यो सुरक्षा परिषद भनेको तपाईँको युएनओको पुलिसम्यान भनेर चिनिने, युएनओको पुलिसम्यान भनेर चिनिने, युएनओको कार्यकारी अङ्ग हो, युएनओको कार्यकारी अङ्ग पनि हो। यसमा जम्मा देशको सङ्ख्या, जम्मा देशको सङ्ख्या भने 15, त्यो मध्येबाट स्थायी 5, अस्थायी भनेको 10, अस्थायी भनेको 10वटा। जम्मा गरेर अल टुगेदर तपाईँको कतिवटा भयो भन्दाखेरि 15वटा भयो है त। अब पहिला कुरा हामी स्थायीबाट गरौँ न त गाइस, स्थायी देशको पहिला कुरा गरौँ न त, के हो कुरा त यसको? स्थायी देशमा तपाईँको जम्मा 5वटा पर्छ, त्यो तपाईँले बुझिसक्नुभयो। यो 5वटामा एबिसी फ्राई छ गाइस, एबिसी फ्राई, अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया। अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया, यो 5वटा देश भनेको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू भयो। एबिसी फ्राई जसलाई हामी भन्छौँ, एबिसी फ्राई जुन 5वटा देश छ नि गाइस, यो भनेको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र भयो हैन। यिनीहरूको पदावधि भनेको तपाईँको अनलिमिटेड हुन्छ गाइस, अनलिमिटेड हुन्छ, मतलब पदावधि फिक्स हुँदैन, थाहै हो नि त, पर्मानेन्टको पदावधि के को फिक्स, अनलिमिटेड हुन्छ, जबसम्म यो संस्था रहन्छ तबसम्म रहन पायो। अब यो 5वटा देशसँग एउटा विशेष प्रकारको पावर छ, जसलाई हामी भिटो पावर भन्छौँ। यो 5वटा देशसँग विशेष प्रकारको एउटा के छ त? पावर छ। यो पावरलाई हामी किन पावर भन्छौँ त भन्दाखेरि भिटो पावर भन्छौँ। भिटो पावर, भिटो पावरको अर्थ हुन्छ तपाईँको निशेषाधिकार, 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 कुनै पनि काम हुन दिनबाट रोक्ने विशेष प्रकारको पावर भनेको भिटो पावर हुन्छ। कुनै पनि काम तपाईँको हुनेवाला छ, कुनै पनि काम तपाईँको यो खास गरेर यो नेगेटिभ कामको लागि प्रयोग हुन्छ, यो खास गरेर नेगेटिभिटीको लागि मात्रै तपाईँको यो भिटो पावर प्रयोग हुने गर्छ भन्ने तपाईँले सम्झिने। सो एबिसी फ्राई, अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया है, यो 5वटा देश स्थायी देशसँग एउटा विशेष प्रकारको पावर छ। That power is called that veto power, सिधा कुरा बुझ्ने हैन। अब हेर्नुहोस् त, एउटा भयो। त्यस पछाडि अब यो भिटो पावरमा तपाईँको जसरी तपाईँको सबभन्दा पहिलो भिटो, सबभन्दा पहिलो पटक भिटो भनेको रुसले प्रयोग गरेका हुन्। डबल भिटो रुस, यो 1946मै गरेको थियो, 1946 फेब्रुअरी 16मा। सबभन्दा डबल भिटो रुस, बढी पटक रुस, पहिलो रुस, डबल भिटो रुस हैन। कम भनेको फ्रान्स, कम भनेको फ्रान्स, एबिसी फ्राई, अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया, अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया हैन। बढी डबल पहिलो निशेषाधिकार भिटो सिटो what ever, त्यो दिमागमा यिनीहरूलाई तपाईँले मजाले राख्न सक्नु पर्यो। स्थायी देश भनेको जम्मा 5वटा, एबिसी फ्राई, अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया। पदावधि अनलिमिटेड, भिटो पावर भयो, निशेषाधिकार भयो, पहिलो देश भनेको रुस भयो, डबल भिटो रुस, बढी पटक रुस होइन, कम भनेको फ्रान्स। यसरी तपाईँले यी कुराहरूलाई दिमागमा राख्नु पर्यो। ओके गाइज, सो स्थायी सदस्य राष्ट्रको कुराहरू भनेको यति भयो होइन। यो 5वटा देशमा तपाईँको न्युक्लियर पावर 5 पनि भनिन्छ guys, nuclear power of 5, nuclear power of 5 भनेको तपाईँको के हो त भन्दाखेरि न्युक्लियर पावर अफ 5 भनेको यो स्थायी देश हो, भिटो पावर अधिकार भएको, भिटो पावर प्रयोग गर्ने हैसियत भएको देश भनेको, ल्याकत राख्ने देश भनेको तपाईँको जम्मा पाँचवटा छ पुरै पृथ्वीलोकमा। त्यो भनेको अमेरिका, बेलायत, चाइना, फ्रान्स, रसिया, यो पाँचवटा भयो। यो भनेको भिटो पावरको कुरा भयो। अब कुरा गरौँ हामी अस्थायी सदस्य राष्ट्रहरूको। अब हेर्नुहोस्, अस्थायी जुन देशहरू छ नि गाइस, अस्थायी जुन देशहरू छ यसमा तपाईँको जम्मा 10वटा र यसको पदावधि भनेको तपाईँको 2 वर्ष, पदावधि भनेको 2 इयर्स, 2 वर्ष भनेको यसको पदावधि हुन्छ। अस्थायी सदस्य राष्ट्रहरूको पदावधि भनेको 2 वर्ष हुन्छ। यिनीहरूको छनौटको आधार, छनौटको आधारै भनेको के हुन्छ त? भूगोल हुन्छ। भूगोलको आधारमा तपाईँको के हुन्छ त? छनौट हुन्छ। छनौटको आधार भनेको भूगोल भयो। अस्थायी सदस्य राष्ट्रहरूको 10वटा भयो, पदावधि 2 वर्ष, छनौटको आधार भनेको भूगोल भयो, होइन? त्यस पछाडि तपाईँको के हुन्छ भन्दाखेरि जसरी एफ्रो एसियाबाट पाँचवटा देश, ल्याटिन अमेरिकाबाट 2, ल्याटिन अमेरिका, त्यहाँ ल्याटिन अमेरिका 2, पूर्वी युरोप 1, पश्चिम युरोप र अन्य मुलुक 2, जम्मा 10 भयो। अहिलेसम्म तपाईँको होइन सबभन्दा बढी पटक अस्थायी सदस्य भएको राष्ट्र भनेको फ्रान्स, 12 पटक, 12 पटक भएका छन्। नेपाल तपाईँको जम्मा 2 पटक, 1969देखि 70, होइन, एउटा अरू 1988देखि 1989, यो समयमा तपाईँको नेपाल भएका थिए। सार्क राष्ट्रबाट सदस्यता नपाएका, सार्क राष्ट्रबाट सदस्यता नपाएका, सार्क राष्ट्रबाट सदस्यता नपाएका भनेको एमबिए, मालदिप्स, भुटान, अफगानिस्तान। सार्क राष्ट्रबाट सदस्यता नपाएका भनेको एमबिए, मालदिप्स, भुटान, अफगानिस्तान यिनीहरू सदस्यता पाएका थिएन भनेको तपाईँले बुझ्ने। होइन? अब तपाईँको अहिलेको जुन 10वटा देश छ नि, त्यो भनेको सोडे पापाजी, सोडे पापाजी, बकला, बकलाको लाटी, बकलाकोला, सोमालिया, सोबाट सोमालिया, डेबाट डेनमार्क, पाबाट पाकिस्तान, अर्को पाबाट पानामा, जीबाट Greece, Bahrain, Congo, Liberia, Colombia and Latvia. यो भनेको तपाईँको सुरक्षा परिषदको अहिलेको अस्थायी सदस्य राष्ट्रहरू छन्। सुरक्षा परिषदको पहिलो बैठक, सुरक्षा परिषदको पहिलो बैठक 1946 जनवरी 17 भएको थियो र यसको जति पनि बैठक छ लगभग तपाईँको सब लगभग न्युयोर्कमा बसेको थियो, दुईटा बैठकलाई छोडेर, एउटा भनेको 1971, अर्को भनेको 1973। यो दुईटा बैठक दुईटा डेटमा भएको हो। तपाईँको होमवर्क के छ भन्दाखेरि यो दुईटा बैठक कहाँ बसेको थियो र यो तपाईँहरू कमेन्ट सेक्सनमा लेख्नु होला। यो दुईटा बैठक कहाँ बसेको थियो यो तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। सुरक्षा परिषदको पहिलो बैठक न्युयोर्कमा दुईटा 69, 71, 73, 1971, 1973।
क्वेसन के भन्नुभयो सर होमवर्कमा?
यो सुरक्षा परिषदको जुन छ नि बैठकहरू, त्यो तपाईँको लगभग जति पनि बैठक छ त्यो भनेको तपाईँको न्युयोर्कमा बसेको छ कि होइन यो। अनि पहिलो बैठक भनेको तपाईँको 1940 जनवरी 17मा बसेको थियो पहिलो बैठक न्युयोर्कमै। तर यो दुईटा बैठक छ नि, यो दुईटा बैठक तपाईँको न्युयोर्कभन्दा बाहिर बसेका छन्। एउटा भनेको 1971 एडीमा, अर्को भनेको 1973 एडीमा। त क्वेसन के छ भन्दाखेरि कि यो बैठकहरू कहाँ कहाँ बसेको थियो त? लोकेसन ट्राई गर्नु होला। ल यति लेख्नुहोस् है पहिला मजाले। ल यति लेखिसक्नुभयो गाइस? लेखिसक्नु भयो? ल त्यसो भए हाम्रो तेस्रो अङ्कतर्फ जाउँ। लेख्यो? आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद। यो एक्ज्याक्टली के हो भन्दाखेरि यो मानव अधिकार सम्बन्धी, मानव अधिकार सम्बन्धी काम गर्ने निकाय, मानव अधिकार सम्बन्धी काम गर्ने निकाय हो यो। र मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जाने, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी 1948 डिसेम्बर 10मा भएको हो। र यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा 30वटा धारा छ। र डिसेम्बर 10मा मानव अधिकार दिवस मनाइन्छ। मानव अधिकार सम्बन्धी काम गर्ने निकाय या मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी 1948 डिसेम्बर 10। विशिष्टीकृत संस्था सम्बन्धी काम गर्ने निकाय, काम गर्ने निकाय। अब हेर्नु, विशिष्टीकृत संस्था जुन छ नि गाइस, त्यो भनेको जम्मा 15वटा छ अहिले। र यसको जुन स्थापना छ नि युएनओको धारा 57 बमोजिम गरेको छ, 57 बमोजिम गरेको छ। र पहिलो विशिष्टीकृत संस्था भनेको आइएलओ हो, जसको स्थापना 1979 भएको थियो। अन्तिम भनेको युएनडब्लुटिओ, अन्तिम भनेको युएनडब्लुटिओ अन्तिम, आइएलओ भनेको पहिलो। र नेपालले सदस्यता पाएका पहिलो विशिष्टीकृत संस्था एफए हो। विशिष्टीकृत संस्था भनेको एफए हो। अब तपाईँले गर्नु के पर्यो भन्दाखेरि गाइस, यसमा आपको करना क्या हो वो पहिला समझ लीजिए। जसरी 15वटा तपाईँको विशिष्टीकृत संस्था छ, 15वटा, यो 15वटाको नाम, यसको फुल फर्म, यसको स्थापना अनि यसको हेडक्वार्टर, यति चिजको बारेमा तपाईँले लेखेर याद गरेर मलाई सुनाउने। नेमको यसको नेम जसरी तपाईँको यस्तो छ कि जसरी यिनीहरूको नाम भनेको जसरी आइएलओ भयो होइन, एफएओ छ होइन, युनेस्को भयो, यसरी यसरी हुन्छ कि 15वटा। युनेस्को तपाईँको युपियु छ होइन, त्यस पछाडि तपाईँको डब्लुएचओहरू छ, आइटियुहरू छ, यस्तो धेरै छ कि 15वटा छ। हो, त्यसको तपाईँले पहिला फुल फर्म याद गर्ने, यसको स्थापना कहिले भयो त्यो याद गर्ने, यसको प्रधान कार्यालय कहाँ छ त्यो याद गर्ने। सो यति याद गरिसके पछाडि तपाईँ बल्ल एउटा पछाडि अरू कुरा गर्ने। ल, यति कुरा तपाईँले दिमागमा राख्ने। अब हेर्नुहोस् त गाइस, यति कुरा भइसकेको साथीहरूले के गर्ने, यो आर्थिक तथा सामाजिक परिषदमा होइन, आर्थिक तथा सामाजिक परिषदमा नेपालले 4 पटक सदस्यता पाएका छन्। नेपालले 4 पटक सदस्यता पाएका छ। र अहिले तपाईँको भर्खरै तपाईँको लोकबहादुर थापा छ निर्वाचित हुनुभएको छ। आर्थिक तथा सामाजिक परिषदको जुन सदस्य छ नि त्यसमा लोकबहादुर थापा निर्वाचित हुनुभएको हो। लोकबहादुर थापा निर्वाचित, उहाँ निर्वाचित हुनुभयो। त्यसरी तपाईँले बुझ्ने है। र यो तपाईँको जुन आर्थिक तथा सामाजिक परिषद छ नि, त्यसमा जम्मा देशको सङ्ख्या, जम्मा देश भनेको अल टुगेदर तपाईँको 54वटा छ, 54वटा देश छ। यो 54वटा देश छ होइन, र यिनीहरूको पदावधि भनेको 3 वर्ष हुन्छ गाइस, पदावधि भनेको 3 वर्ष। र यो 54वटा देशको जुन छनौटको आधार छ नि गाइस, छनौटको आधार, छनौटको जुन बेस छ, आधार छ, त्यो भनेको के हो त भन्दाखेरि भूगोल हो। भूगोलको आधारमा उनीहरू छनौट गर्छ। त्यसरी तपाईँको एसियाबाट 11, एसियाबाट 11, अफ्रिकाबाट 14, ल्याटिन अमेरिकाबाट 10, ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6, पूर्वी युरोपबाट 6, पश्चिमी युरोप र अन्य मुलुक, पश्चिम युरोप र 11 6, भाइ साहब कति दुःख रे, 13 ले। चलो 54। डन। यहाँ जसरी यो क्वेसनहरू धेरै इम्पोर्टेन्ट छ गाइस। तपाईँले यो क्वेसनलाई के गर्छ भन्दाखेरि जसरी भन्छ एसियाबाट 11वटा देश छनौट हुन्छ, अफ्रिकाबाट 14वटा हुन्छ, ल्याटिन अमेरिकाबाट 10 हुन्छ, पूर्वी युरोपबाट 6 हुन्छ भने पश्चिम युरोप र अन्य मुलुकबाट कतिवटा हुन्छ? 13वटा हुन्छ। त्यसरी तपाईँले छुट्याउने हो कि कहाँबाट कति देशको सेलेक्सन हुन्छ, कहाँबाट कति देशको छनौट हुन्छ, त्यो तपाईँले यहाँबाट होइन छुट्याउने हो, अरू केही गर्ने होइन, छुट्याउनु चाहिँ पर्यो गाइस। ल यति लेख्यो। जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद यो भनेको इनएक्टिभ अर्गन अफ युएन हो, इनएक्टिभ अर्गन अफ युएन हो, जिम्मा जवानी परिषद, इनएक्टिभ अर्गन अफ युएन हो। त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि निष्क्रिय अङ्ग हो कुरा यो हो, यही कुरालाई इङ्ग्लिसमा लेखेको निष्क्रिय अङ्ग हो यो, निष्क्रिय अङ्ग हो यो जिम्मा जवानी परिषद होइन। त्यस पछाडि तपाईँको होइन यसमा तपाईँको 7वटा प्रशासनिक र अप्रशासनिक राज्यमा 14वटा अङ्ग हुन्छ, 14वटा सदस्य राष्ट्र हुन्छ यसमा, सदस्य राष्ट्र 7 प्रशासनिक, 7 प्रशासनिक र 7 अप्रशासनिक गरेर जम्मा 14वटा होइन। यसमा तपाईँको लगभग जिम्मा जवानी परिषदको कामै के थियो भन्दाखेरि सेकेन्ड वर्ल्ड वार पछि देशको जुन अवस्था र व्यवस्था खराब थियो, त्यो अवस्था र व्यवस्था सुधार गर्नको लागि उनीहरूलाई सहज गरिदिने काम थियो यसको, सब देशलाई तपाईँको स्वतन्त्र बनाउने काम यसको थियो। सो फाइनली गराउँदा गराउँदै 11वटा देशलाई जम्मा गरायो। त्यो मध्येबाट सबभन्दा अन्तिममा स्वतन्त्र भएको देश कुन थियो त कहिलेकाहीँ सोधिन्छ, अन्तिममा स्वतन्त्र भएको देश, भएको देश पलाउ। अन्तिममा स्वतन्त्र भएको देश कुन त भन्दाखेरि पलाउ।
अन्तिममा स्वतन्त्र भएको देश कुन थियो? पलाउ थियो भन्ने कुरा तपाईँले सम्झिने। अन्तिममा स्वतन्त्र भएको देश Palau. So this is the inactive organ of UN, निष्क्रिय 14वटा होइन सदस्य राष्ट्र। अन्तिममा स्वतन्त्र भएको देश भनेको पलाउ। सलाउ दिमागमा टक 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 राख्ने कुराहरूलाई है। त्यस पछाडि अन्तिममा स्तरीय कुरा जिन्दगी, अनि बाँकी त त्यही हो। ल, अर्को लेखौँ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय यो भनेको तपाईँको युएनओको न्यायिक अङ्ग हो गाइस। युएनओको न्यायिक अङ्ग, युएनओको न्यायिक अङ्ग हो। त्यस पछाडि तपाईँको होइन महासचिवले भाग लिन नपाउने अङ्ग पनि हो। महासचिवले भाग लिन नपाउने अङ्ग यो। त्यस पछाडि तपाईँको होइन न्युयोर्कभन्दा बाहिर प्रधान कार्यालय भएको अङ्ग यो हो। प्रधान कार्यालय भएको अङ्ग हो यो आइसिजे। यसको प्रधान कार्यालय कहाँ छ त? हेडक्वार्टर नेदरल्यान्डको हेगमा छ। नेदरल्यान्डको हेग सहरमा यसको तपाईँको अन्तर्राष्ट्रिय न्यायालयको आइसिजेको प्रधान कार्यालय छ। आइसिजेमा जो न्यायाधीश छ नि, न्यायाधीशको सङ्ख्या 9 जना, 15 जना, पदावधि 9 वर्ष। मुख्य न्यायाधीशको पदावधि नेदरल्यान्ड मुख्य।